22 गते त भारतीय सेनाको दुई तारे जनरल अश्विनी कुमार शर्मा त भारतीय दूतावासमा आएर बस्नु भएको छ होइन। साधारण तपाईँको जुन के भन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग नगरिकन आउनुभयो। अनि यो बालवाला सैनिक जनरल होइन अश्विनी कुमार शर्मा भनेपछि यो सुशीला कार्कीको गभर्मेन्ट बनेपछि जानुभयो होइन।
बालवाला जर्नेल हो
भनिसकेपछि त पहिला र ब्युरोक्राट्स आदि देखिन्थ्यो, अब आर्मी टु आर्मी देखियो र तपाईँको के भन्दा फ्रन्टमा अमेरिकन देखियो। कर्णसिंह दरबारमा जानुभयो, म सैनिक हेडक्वार्टर गएँ र मैले सेनापतिलाई कन्भिन्स गरेपछि मुलुकमा सेनाले राजालाई छोडिदियो र गणतन्त्र आयो भनेर त त्यो त भारतको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनुमोदन गरेको पुस्तक हो नि होइन, प्रश्न छ नि। भने सेना त यही हो। वर्गीय सङ्गठन अन्तर्गत 14 लाख सदस्य थिए, देशैभरि प्रधान पञ्चहरू थिए होइन। तपाईँको 46 सालको बदल तपाईँको झन् आइसकेपछि त कोही पनि रहेन होइन, कोही काङ्ग्रेस भएको छ, कोही तपाईँको झन् एमाले भएको छ, कोही के भएको छ होइन। थापा र चन्द लड्दाखेरि त सूर्यबहादुर थापाले 1 सिट, लोकेन्द्र बहादुर चन्दले 3 सिट आउने चाहिँ तपाईँको झन् अवस्था सिर्जना त्यो हो क्या। यो यिनीहरूले जो यो सङ्गठन भन्ने जो यिनीहरूको त्यो भ्रम छ, त्यो दिमागमा छ पार्टीहरूको, त्यो 46 साल हेर्दा हुन्छ यिनीहरूले होइन।
पार्टीहरूको। लेखक तथा विश्लेषक अर्जुन ज्ञवाली आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु सर तपाईँलाई नागरिक अनलाइन टिभीमा।
नमस्कार,
अहिलेको पछिल्लो अवस्था हेर्दा चाहिँ अब एकातिर चुनाव गर्न भनेर सरकार बनेको छ, फेरि चाहिँ यो अब संसद पुनर्स्थापना भनेर दरै हिसाबले चाहिँ लागिराखेका देखिने नदेखिने गरी चाहिँ लागिराखेको अवस्था छ। मुलुकमा यो एक किसिमको अन्यलताको अवस्था छ नि सर, कता जाने अवस्थाहरू देखिन्छ यहाँको विश्लेषणमा?
तपाईँले जो यो प्रश्न उठाउनुभयो, मैले यो चुनाव हुने चाहिँ मैले देखाएको छैन। जस्तो मैले भर्खरै बङ्गलादेशको घटना हेरेँ त सीपी गजुरेलले 10 महिना पहिला भन्नुभएको रहेछ यो नेपालमा बङ्गलादेश घटना दोहोरिन सक्छ है भनेर होइन। तपाईँले त हेर्न पनि सक्नुहुन्छ। अब बङ्गलादेशमा कोटा प्रणालीको विषयलाई लिएर उनीहरूले चाहिँ के भन्दा विद्यार्थी आन्दोलन चर्काएर शेख हसिना वाजेदलाई विस्थापित गरे। अब यहाँ अब जग सामाजिक सञ्जाल बन्दको भयो, उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलनको उसमा यो जेनेरेसन जेड मुभमेन्ट चलाएर अहिलेको ओली देउवा सरकार विस्थापित गरे। अब मैले निर्वाचन भने किन देख्दिनँ भने भर्खरै यो धेरै भएको छैन यो बङ्गलादेश तपाईँको चाहिँ यो होइन चुनाव मात्र, त्यहाँ अहिले 15 जना सैनिक अधिकारीहरूलाई हिरासतमा लियो है र सेनाभित्र दुईटा धार अहिले विभाजन भइसकेको छ।
बङ्गलादेशको चुनाव नहुने भन्ने कुरा भयो।
यो मैले बङ्गलादेशको भर्खरको सन्दर्भ मैले तपाईँलाई जोड्दैछु। र अब जो आगामी फेब्रुअरीमा निर्वाचन गर्ने भन्ने थियो, यो युनेस्को सरकारले अब आउने फेब्रुअरीमा बङ्गलादेशमा निर्वाचन गर्ने भन्ने थियो, त्यसभन्दा अब पूर्व नै तपाईँको भन्दा सेनामा अहिले विभाजन चाहिँ त्यहाँ आइसक्यो होइन। भनेपछि अब लगभग निर्वाचन के भन्दा अन्यलतातर्फ गयो भन्नुहोस् होइन, अन्यलतातर्फ गयो। र अहिले त्यहाँ शेख हसिना वाजेदको अवामी लीगलाई फेरि प्रतिबन्ध लगाएको छ होइन, जो विस्थापित भएको त्यो घटना पनि त जसरी तपाईँको जेनेरेसन जेड मुभमेन्ट बङ्गलादेश घटनाको यहाँ प्रभाव पर्यो, अब यस खालका तपाईँको छिमेकमा र विश्व राजनीतिमा भएका घटनाक्रमहरूको प्रभावबाट अझ अहिले त नेपाल त अब पहिला त बरु अलि एउटा सोसाइटी पनि के भन्दा एउटा संस्कार संस्कृति कल्चरले चाहिँ एउटा तपाईँको चाहिँ के भन्दा अनुशासनमा थियो। कथित लोकतान्त्रिकरणको नाममा 36 वर्षमा एनजिओ र आइएनजिओहरूले ग्रासरुटमा लगेर त्यो संरचना ध्वस्त भनेको पार्टीहरूले नै गरे र पार्टीहरूले गरेको त जो संरचना ध्वस्त गरे त्यसको जबमा जेनेरेसन जेड मुभमेन्ट आयो होइन। मैले यो हेरिरहेको थिएँ, अमेरिकन वेबसाइटमा पनि छ, यो अर्जुन ज्ञवालीको भनाइ होइन। म विशेष त के भन्दा तथ्यभन्दा बाहिर चाहिँ बोल्दिनँ, प्रस्तुति मेरो आफ्नो होला, कसैलाई मन पनि पर्न सक्छ, कसैलाई नपर्न पनि सक्छ। म कथ्यमा तपाईँको यो अन्दाजीमा चाहिँ म बोल्दिनँ। र आजभन्दा 5 वर्ष पहिलाबाट होइन उनीहरू सन् 2021बाट सुरु गरेका रहेछन्। भनेपछि अहिले 25मा आएर उनीहरूले यो कति बेला गरे भन्नुहुन्छ
यो चाहिँ अमेरिकन केमा आएको थियो सर?
यो अमेरिकनहरूको वेबसाइटमा नि छ, मेरो पर्सनल भिडियो पनि मैले बनाएको छु यो विषयमा होइन। भनिसकेपछि 5 वर्षमा यो तयार गरेर त कति बेला उनीहरूले गरे भने जति बेला नेपालमा नेकपाको सरकार बनेको थियो, माओवादी केन्द्र र एमाले एकीकरण भएर नेकपाको सरकार बन्यो र त्यही जब चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो समकक्ष राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा, सम्भवतः उनीहरूले त्यसपछि यो प्रारम्भ गरेको देखिन्छ क्या तपाईँको यो 5 वर्षको कार्यकाल तपाईँको हेर्दाखेरि।
हजुर,
त्यसले तपाईँले अहिले भनेको जस्तो यो निर्वाचन भएर निर्वाचन सुशीला कार्कीले गराएर त्यो कोर्समा जाने मैले देख्दिनँ।
निर्वाचन नहुने भनेपछि कस्तो संसद पुनर्स्थापना हुने हो कि के हो सर?
होइन, संसद पुनर्स्थापना तपाईँको यो त आन्दोलनले फालेको भयो। तपाईँ हामीले यसलाई स्वीकारे पनि अस्वीकार गरे पनि यो संसद त हिजोको तपाईँको जस्तो केपी ओलीजीले विघटन गरे जस्तो संसद त होइन नि त। होइन, जस्तो केपी ओलीजी हिजो जस्तो नेकपाको अन्तरसङ्घर्षमा ओलीजीले दुई पटक संसद विघटन गर्नुभयो, त्यसलाई विद्या भण्डारीले अनुमोदन गर्नु र सर्वोच्चले पुनर्स्थापना, यो त आन्दोलनले फालेको, फेरि हामीले माने पनि नमाने पनि त आन्दोलनको पछाडि अब कुन शक्ति छ के छ, अब आन्दोलनको पछाडि त सबै विगतमा पनि छ। अब विगतको आन्दोलन के थियो भन्नुहुन्छ भने जस्तो 46 को, तपाईँ त कति सालको हुनुहुन्छ, म त 46 को एसएलसी दिएको पुस्ता, मैले त्यो तपाईँको 45 सालको जो व्यापार पारवन नाकाबन्दीमा म गाउँ पञ्चायतको तपाईँको जुन के भन्दा त्यति बेला पञ्चायत व्यवस्था गाउँ पञ्चायत भन्ने थियो, प्रधान पञ्च र सचिवको सिफारिसमा एउटा कुपन लिएर सदरमुकाममा गएर एक महिनाको 5 लिटर मट्टीतेल पाइन्थ्यो, त्यसरी पढेका मान्छे हो क्या होइन। त्यसले त्यो जस्तो डाक्टर सुब्रमण्यम स्वामी, हरिकृष्ण सिंह सुरजित र तपाईँको चाहिँ चन्द्रशेखरलाई ल्याएर काठमाडौँमा चाक्सीबारीबाट राजालाई गाली गर्यो। अब विदेशी त त्यति बेला पनि त थियो त पछाडि त 18 महिना हामी त नाकाबन्दी नै, म त नाकाबन्दी नै भोग्या पुस्ता हो नि त त्यो पुस्ता त होइन। त्यति बेला फ्रन्टमा इन्डियन थियो, ब्याक वेस्टर्न थियो। हेर्नुहोस् जस्तो 62-63 को मुभमेन्ट पनि के थियो भन्दा तपाईँको अब 12 बुँदे सम्झौता रले पेन्सिलमा ड्राफ्ट गरेर होइन त्यो ल्यायो, त्यसलाई हामीले पछि तपाईँको के भन्दा अनुमोदन गऱ्यौँ भनेर त नारायण मान्जीले अन्तर्वार्ता दिनुभएको छ, 7 दल मध्येकै हो। भनेपछि त्यसको पनि पछाडि के थियो भन्दा ब्युरोक्राट्स र तपाईँको जुन के भन्दा इन्डियन फ्रन्टमा थियो, वेस्टर्नहरू पछाडि थिए होइन त्यो मुभमेन्टमा पनि। अब यसमा फ्रन्टमा वेस्टर्नहरू आए, इन्डियन पछाडि आयो। अब कुरा त्यति मात्रै हो होइन। त्यतिमा अर्को फरक के हो भन्दा योभन्दा अगाडिका आन्दोलनहरू दिल्लीबाट तय भयो, यो तपाईँको के भन्दा काठमाडौँबाटै तय भयो, भएको अन्तर त त्यही हो। आखिर विदेशीहरू त आउँछन्, तर विदेशीहरू त्यो मुभमेन्टमा खेल्न आउँदाखेरि कमान्ड तपाईँको लिडरसिपले गर्न सक्छ कि सक्दैन। अब कमान्डिङ गर्ने लिडरसिप भएको भए जस्तो त्यो कुनै पनि परिवर्तनहरू के भन्दा त्यो राष्ट्रको हितमा पनि जान सक्छ, तर अब लिडरसिप कमान्डिङ गर्ने लिडरसिप रहेन भने त्यसले अफगानिस्तान, युक्रेन होइन तपाईँको त्यो स्थितितर्फ पनि लैजान सक्छ। त्यसले लिडरसिप कमान्ड त अहिले त देखिएन नि त, अहिलेको चाहिँ फरकपना चाहिँ त्यो
जस्तो दलहरू जसरी अहिले चाहिँ एउटा किनारामा पुगेको अवस्था छ र जेनजी पुस्ता जसको बलमा आडमा यो विद्रोह भएको भनिएको छ, जेनजी आफै पनि सङ्गठित हिसाबको देखिँदैन, त्यसले गर्दा मुलुक त एकदमै डामाडोल अवस्था होइन, एकले अर्कालाई नटेर्ने जुन अवस्था छ नि, यसले त ठुलो दुर्घटना निम्त्याउ।
होइन। तपाईँलाई यो जेनेरेसन जेड जो उनीहरूले यो उमेर हदको कुरा उनीहरूले ल्याए, यो मुभमेन्ट अब अमेरिकन युथ काउन्सिलदेखि लिएर तपाईँको के भन्दा जो अमेरिकाको डिप स्टेट भनिन्छ होइन, अब त्यो डिप स्टेटले यो ऊ पनि अन्तिम लडाइँ लड्दैछ, किनभने जस्तो अब डिप स्टेट र सिआइएसँग ट्रम्पको पनि अन्तर्विरोध छ होइन। त्यो अब संरचना त फेरि उनीहरूको पुरानो छ, डिप स्टेटको दोस्रो विश्वयुद्धपछिको लामो संरचना छ। त्यसले उनीहरू यो अन्तिम के भन्दा तपाईँको जुन के भन्दा एक्सर्साइज उनीहरूले चाहिँ गरिरहेको देखिन्छ। तपाईँले भनेको जस्तो जेनेरेसन जेड मुभमेन्ट भन्ने जो आयो त्यो, तथापि त्यहाँ सहभागी भएका ती भाइ बहिनी हाम्रा छोराछोरी जस्ता मान्छेहरूले यी सबै कुरा नबुझेका हुन सक्छन्। जस्तो तपाईँको के भन्दा माओवादी हिंसामा हिजो लाग्नेहरूले पनि प्रचण्ड युएसएडको कर्मचारी थिए, बाबुराम तपाईँको के भन्दा नेपाल मानवाधिकार सङ्गठन मार्फत कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका थिए। यो मुभमेन्ट पश्चिमाले चलाएको थियो भन्ने त तलको माओवादी पङ्क्तिलाई त थाहा भएन, उनी त के भन्दा सहरबाट गाउँ गर्ने माओको जस्तो जनवादी क्रान्ति नै भनेर लागे होइन। त्यस्तै सफा भावनामा यी तपाईँको चाहिँ युवाहरू लागेका हुन सक्छन्, तर परिस्थिति त फरक छ नि त, अनि परिस्थिति त फरक छ। र अब तपाईँको यहाँ मैले देखिरहेको अहिलेको अब सङ्कटसम्म, किन हामीले त यो कुरा पहिलेदेखि भन्दै आएका थियौँ होइन, अब हाम्रो कुरा किन सुन्ने हामी भुइँ मान्छेहरू होइन, यो परिस्थिति सिर्जना हुन्छ है, पश्चिमाहरू यो किसिमले खेलेको छ भने हामीले त्यो त तपाईँको जुन के भन्दा बोलिराखेका छौँ, लेखिराखेका छौँ होइन। तर यो अहिलेको पार्टीको पुस्ता फेरि यस्तो दास बनाएको छ हेर्नुहोस् होइन, लगभग त्यो ग्लोबल पोलिटिक्समा त शून्य नै छ, त्यो शून्य नै छ।
उनीहरू त्यो तपाईँको भिडभन्दा बाहिर तपाईँको सोच्न नसक्ने अवस्थाको एउटा दास पङ्क्ति पार्टीले निर्माण गर्यो, होइन? त्यो के भन्दा विचारको बहसै रहेन क्या। आजको परिणाम तपाईँको त्यो पनि हो। अब मैले अब देखेको खतरा के हो भन्दाखेरि यो धेरै समय तपाईँको अब यो अस्थिरतातर्फ गयो भने, अस्थिरतातर्फ त गयो नै, जस्तो पञ्चायतभन्दा 46 पछिको राम्रो होइन हेर्नुहोस् व्यवस्था, होइन? 46 पछिको भन्दा खराब 62 63 पछि आयो। रियालिटी त यही हो नि, होइन? त्यो पार्टीको दास पुस्ता झोले पुस्ताले यो परिवर्तन लोकतान्त्रिकरण भनेपछि अब यो के भन्दा यो जो विस्थापित भयो 62 63 पछिको यो, अब योभन्दा यो खराब हो क्या अहिलेको, होइन? सरसर्ती हेर्दाखेरि पुस्तान्तरमा चाहिँ तपाईँको झन् त्यसरी किन हामी त यो सबै पुस्ताको परिवर्तन भोग्यौँ नि त, होइन? 46को परिवर्तन पनि हेऱ्यौँ, पञ्चायत पनि हामीले अब भर्खरको तपाईँको जुन मैले अब भन्नुहोस् न, मैले एसएलसी के भन्दा लगभग 46 सालमा दिएको भनेपछि त्यो फेजमा हामीले पञ्चायत पनि एउटा चाहिँ तपाईँको जुन देख्यौँ, अब तपाईँको बहुदलीय त्यसपछिको संवैधानिक राजतन्त्र पनि देख्यौँ, अहिलेको गणतान्त्रिक व्यवस्था पनि देखिरहेका छौँ। तर त्यो त खराब झन् खराब आएको छ भने यो अब अहिलेको परिवर्तनले अझ खराब दिशातर्फ पर्ला। अब यसको खतरा तपाईँलाई कहाँनिर छ भने
होइन, यसको सङ्गठित अवतरण हुन सक्ने अवस्था देखिएन कि, अर्थात् के?
होइन, यो त यस्तो छ नि संसारभरि नै यो सङ्गठित मुभमेन्ट होइन, यो भनेको यस्तै मुभमेन्ट हो क्या। तपाईँले जस्तो फिलिपिन्समा हेर्नुहोस्, अहिले भर्खर भएको माडागास्करमा हेर्नुहोस्, होइन, माडागास्करमा नेपाल पछि विस्थापित भयो। जस्तो पेरुमा, होइन, पेरुमा त एक हप्ता पनि भएको छैन, होइन? त्यहाँ के भन्दा दुइटै जस्तो यहाँको ओली र प्रचण्ड जस्तै दुइटै वामपन्थी मार्क्सवादी पार्टी थियो, त्यहाँ पनि के भन्दा जेनेरेसन जेड मुभमेन्ट सेनाको ब्याकिङमा चलेर विस्थापित भएर नयाँ राष्ट्रपति बन्यो। जस्तो माडागास्करमा पनि अहिले भर्खर भयो, इन्डोनेसियामा चलिरहेको छ, होइन? नेपालमा नेपाल पछि नै दुईटा राष्ट्रमा त भइसके है। यसको तपाईँको त लिडरसिप, यो त के भन्दा लिडरसिप विहीन हो नि त, होइन? जस्तो 62 63को के थियो भन्दा मुभमेन्ट जो जसले चलाए पनि लिडरसिप थियो नि त। जस्तो माओवादीको को थियो भन्दा प्रचण्ड भन्ने थियो, बाबुराम भन्ने थियो, मोहन वैद्यहरू भन्ने थियो, होइन, यो थियो।
हो हो, एकदमै।
जस्तो 46 सालको पनि के भन्दा लिडरसिप थियो, जस्तो को थियो भन्दा गणेशमान भन्ने, कृष्णप्रसाद भन्ने, मदन भण्डारी भन्ने लिडरसिप थियो। अब अहिलेको त भन्दा लिडरसिप विहीन छ नि त, होइन? फरक थियो क्या तपाईँको झन् विदेशी उसको यो जस्तो यो अहिले पछिल्ला मुभमेन्टको फरक पनि लिडरसिप विहीन भनेको के भन्दाखेरि सेनामा अहिलेको पावर त सेना हो नि त, होइन? अब यो गभर्मेन्ट त सेनाको उसबाट बन्यो, त्यसले तपाईँ संसद पुनर्स्थापनाको सम्भावना किन छैन भने यो पार्टीले संसद भङ्ग गरेर होइन, यो त मुभमेन्टबाट फालिएको छ। मुभमेन्टबाट फालेको तपाईँको झन् संसद पुनर्स्थापना त्यो हुने तपाईँको झन् त्यो कुनै सम्भावना चाहिँ तपाईँको झन् देखिँदैन। फेरि यहाँको अदालत के हो, होइन? अदालत त तपाईँले देखिहाल्नु भएको छैन। अदालतमा कसको प्रभाव छ? अदालतमा प्रभाव त कसको छ? जसले जेनेरेसन जेड मुभमेन्ट तपाईँको तयार गर्यो, प्रभाव त उसैको छ, होइन? अदालत होइन होइन होइन, त्यो छ नि त।
पश्चिमाहरूकै छ भन्नु होइन?
तपाईँको जस्तो एलजिबिटिक्यूकै फैसला हेर्नुहोस् अदालतले, होइन?
हजुर।
अब अदालतले गरेको तपाईँको जुन के भन्दा नागरिकता ऐनको फैसला हेर्नुहोस्, होइन? अब तपाईँ अदालत कहाँ छ त? तपाईँको नेपालको तपाईँको झन् अदालत कुन धरातलमा उभिएको छ त भन्दा अदालत त तपाईँको उनीहरूकै तपाईँको झन् नियन्त्रणमा छ, कब्जामा छ, होइन? भनिसकेपछि यो त्यतातर्फ जाने पनि तपाईँको देखिँदैन। त्यसले अब परिस्थिति तपाईँको के छ भने जस्तो यो बङ्गलादेशको यो अहिलेको यो पछिल्लो तपाईँको जुन घटनाक्रम देखियो, अब यसमा सेनाले बडो गम्भीरतापूर्वक सोच्नु जरुरी छ, होइन? किनभने जस्तो इन्डियनहरूको अब यो उनीहरूको चाहिँ के भन्दा भुटान वा अहिले उनीहरूको सिक्किमको सम्भावना नरहेको हुनाले उनीहरूले नेपाललाई भुटानकै कडीमा यहाँको तपाईँको के भन्दा रक्षा या परराष्ट्र आफ्नो नियन्त्रणभित्र राखेर नियन्त्रित अस्थिरता इन्डियाको उद्देश्य हो। जस्तो यो मुभमेन्टका पछाडि पनि इन्डियनहरू छन्, किनभने 22 गते त भारतीय सेनाको दुई तारे जनरल अश्विनी कुमार शर्मा त भारतीय दूतावासमा आएर बस्नु भएको छ, होइन? साधारण तपाईँको जुन के भन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग नगरिकन आउनुभयो। अनि यो बालवाला सैनिक जनरल होइन अश्विनी कुमार शर्मा भनेपछि यो सुशीला कार्कीको गभर्मेन्ट बनेपछि जानुभयो, होइन?
बालवाला जर्नेल हो।
भनिसकेपछि त पहिला र ब्युरोक्राट्स आदि देखिन्थ्यो, अब आर्मी टु आर्मी देखियो र तपाईँको के भन्दा फ्रन्टमा अमेरिकन देखियो र धेरैको आश तपाईँको के थियो अपेक्षा भने जस्तो अमेरिकाले ट्यारिफ बढाइदिएको अवस्था नरेन्द्र मोदी एसियाको सम्मेलनमा चीनमा सहभागी भएको अवस्था, ब्रिक्समा पनि सहभागी भएको अवस्थामा अब ग्लोबल पोलिटिक्समा भारत, चीन, रुस एक ठाउँमा आउँदाखेरि दक्षिण एसियाको राजनीतिमा अब त्यो किसिमले जाला भन्ने थियो होइन। तर नेपालको सन्दर्भमा त त्यो रहेन नि त। भारत त के भन्दा पश्चिमा कित्तामै उभियो होइन, प्रत्यक्ष रूपमा छ यो त के भन्दा अब अहिले कहाँ गयो भन्दा आर्मी टु आर्मी गयो होइन, आर्मी टु आर्मी गयो। अब इन्डियन के चाहन्छ तपाईँलाई यो नियन्त्रित अस्थिरताभित्र भुटान या तपाईँको जुन उसको अहिले सिक्किम सम्भव नरहेको हुनाले त्यो कोणबाट उसले सुरक्षा र तपाईँको जुन यहाँको परराष्ट्रलाई आफ्नो नियन्त्रणभित्र राख्न चाहन्छ। अब अमेरिकन र अर्को के चाहन्छ भन्दा तपाईँको उसले महेन्द्र चौधरी चाहन्छ। जस्तो अहिले यो जेनेरेसन यो जेड मुभमेन्ट पछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा ल्याएको छन्, यो खतरनाक छ क्या। यो किन खतरनाक छ भने एकातर्फ जथाभावी नागरिकता बाँडिया छ तराईमा होइन, 62-63 पछि नागरिकताको त के भन्दा व्यापार, जुन सरकार आए पनि नागरिकता, ल हेर्नुहोस् है होइन। अब अहिले आमाको नाममा नागरिकता दिने भनेर टिबेटियन केन्द्रित नागरिकता विधेयक ल्याइएको छ। यो त यो फेरि यो नागरिकता विधेयक त सुशीलाले त पहिलो अनुमोदन त यही गरे होइन, भनेपछि नागरिकता होइन, भनेपछि पश्चिमा एजेन्डा त फेरि त्यो ओली र शेरबहादुरले गरेको भएन नि होइन, त्यसलाई त पहिलो तपाईँको इन्ट्री त यो सरकारले पनि दियो।
यो नागरिकता।
अर्कोतर्फ खुल्ला सिमाना छ, तपाईँको खुल्ला सिमाना र अनियन्त्रित नागरिकताको बीचमा तपाईँले कार्यकारी प्रधानमन्त्रीको एजेन्डा लैजाँदा इन्डियनको महेन्द्र चौधरी बनाउने र अमेरिकनहरूको जेलेन्स्की खडा गर्ने हो। र अमेरिकनहरूको के हो भन्नुहुन्छ भने अनियन्त्रित अस्थिरता, तपाईँको यहाँ साम्प्रदायिक जातीय भड्काव सिर्जना गरेर अब जस्तो उसले उसको सैन्य बेस नै बनाउने हो होइन, वेस्टर्नहरूको जस्तो अब नेपाल त उनीहरूको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उनीहरू चाहिँ त्यसमा चाहिँ आए। जस्तो यो अहिलेको गभर्मेन्ट बन्दा त सबै एमसिसीको तपाईँको अनुकूलको बन्यो नि त, भनेपछि त्यो आयो। जस्तो 49 देशमा एमसिसी लागू भएको थियो, ट्रम्पले रोके होइन, जस्तो युएसएआइडीसँग एमसिसी पनि रोक्यो, तर 5वटा देशमा नेपालले राखे। पहिला नेपाल अमेरिकाको तपाईँको चाहिँ चासोमा 16औं स्थानमा थियो विश्वको, अहिले नेपाल 5औं स्थानमा छ। भनिसकेपछि त नेपालको सन्दर्भमा त तपाईँको ट्रम्प आएपछिको ग्लोबल तपाईँको चाहिँ के भन्दा ग्लोबल भू राजनीतिको प्रभाव त अझ तपाईँको स्ट्रङली रूपमा आउने भयो त है। भनिसकेपछि अब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उनीहरूले यो मुभमेन्ट तपाईँको झन् चलाए मात्र यस पछिका गतिविधि अगाडि बढाउन लागिसकेपछि यसमा त चिनियाहरूको पनि त हुन्छ नि त होइन। जस्तो बेत्रावती सन्धिको पुरानो कुरा छोडिदिनुहोस्, तपाईँ जस्तो जीएसआईको कुरा गर्नुहोस् होइन, तपाईँको चिनको ग्लोबल होइन जो विश्व सुरक्षा अवधारणा, अब अहिले भन्दा जस्तो अहिले तपाईँको जुन ओलीजी, मैले यो पर्सनल उसमा पनि मैले आफ्नो उसमा पनि यो भिडियो चाहिँ बनाएको छु। जस्तो ओलीजी अहिले गएपछि यो चिनिया परराष्ट्र मन्त्रालयको वेबसाइटमा राख्यो जीएसआईमा नेपाल सहभागी भएको कुरा, तर त्योभन्दा अगाडि विद्या भण्डारी नै सहभागी हुनुहुन्छ कि यसमा राष्ट्रपति हुँदाखेरि। अब त्यो हुँदाखेरि त चिनिया सेना उसलाई असर पर्यो भने आउन सक्ने मार्ग त खोलेको छ नि त, त्यो बेत्रावती सन्धिले पनि खोलेको छ होइन। त्यो विद्या भण्डारीको कार्यकालमा भएको नेपाल चीन रणनीतिक साझेदारीको उसले पनि तपाईँको जुन त्यो खोलेको छ र त्यो अहिलेको जीएसआईले पनि खोलेको छ। भनिसकेपछि त्यो स्थितिमा यहाँको भू राजनीतिक टकराव कस्तो हुन्छ? त्यसले गर्दा सेनाले यो विषयलाई गम्भीरतापूर्वक लिएन भने होइन, अब अहिलेसम्म पो तपाईँको चाहिँ बाहिर पार्टी थियो र ब्याकिङमा सेना बसेको थियो होइन, अबको निशाना भनेको त के भन्दा आर्मीमा जान्छ होइन। त्यसले हामीले भनेको के हो भन्दा विकल्प छैन ग्लोबल पोलिटिक्समा यो भू राजनीतिक शक्ति सन्तुलन राख्नको निमित्त यो भ्याकुम फुलफिल गर्ने फेरि राजा नै हो क्या। हामीले होला तपाईँको आफ्नो सिद्धान्त जनगणतन्त्र होला अथवा लोकतान्त्रिक गणतन्त्र होला होइन, त्योभन्दा अझ उन्नत गणतन्त्र होला, त्यो मान्यता हुन्छ। तर परिस्थितिमा हामी कहाँ छौँ त? होइन, राजा त अफगानिस्तानमा पनि त फालेकै हो नि त, सम्हाल्न त सकेन अफगानिस्तानले। आखिर कम्बोडियाले सम्हाल्न नसकेर सिमानुक मोडलमा राजा राख्नु पर्यो होइन भन्नुहोस् त। बेलायतले सम्हाल्न नसकेर तपाईँको झन् 11 वर्षपछि फेरि राजा ल्याएर राख्नु पर्यो। भनिसकेपछि त्यो देशको आवश्यकता अनुसार हो क्या। त्यो फुलफिल गर्ने भनेको फेरि पनि तपाईँको के हो भन्दाखेरि एकीकरणको लिगेसी नै हो होइन।
यतातर्फ सेना गएन भने, अनि किनभने गणतन्त्र त सेनाले ल्याएको, यो तपाईँको चाहिँ के भन्दा यो पार्टीले ल्याएको गणतन्त्र त होइन, हेर्नुहोस् होइन, गणतन्त्र भनेको सेनाले ल्याएको, यसमा कुनै तपाईँको अनडाउट छ। अब तपाईँको अमेरिकनहरूले नै सार्वजनिक गरिदिएका छन्, तपाईँको 2002 को मन्थली रिभ्यूमै सार्वजनिक छ, दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको होइन, एकदम सिधा सिधा तपाईँको चाहिँ सार्वजनिक छ। भनेपछि राजा त सेनाले मारेको, लामो कुरै छैन, किनभने अब त्यो धेरै कुराहरू बाहिर आइसकेका छन्। त्यसले हाम्रो आग्रह के हो भने
हजुर,
होइन, हाम्रो आग्रह तपाईँको के हो भन्दाखेरि यो धान्न चाहिँ सक्दैन, किनभने यो होइन धान्न सक्दैन।
सेनाले धान्न सक्दैन, सेना
त्यसले सेनाले समयमै विचार पुर्याएन भने अब विघटन हुने सेना हो क्या, होइन। सेना विघटन हुँदा के हुन्छ भन्दाखेरि वैदेशिक तपाईँको चाहिँ के भन्दा सेनाको चाहिँ उपस्थिति हुन्छ होइन। त्यसले सेनाले के हो भन्दा जहाँबाट त्रुटि गरेको हो, त्रुटि कहाँबाट भयो? त्रुटि त तपाईँको दरबार हत्याकाण्डबाट भएको छ, त्योभन्दा अगाडि मदन भण्डारी हत्याकाण्डबाट पनि भएको छ। जस्तो मदन भण्डारी हत्याकाण्डको घोषित देखिएन सेनाको भूमिका, किनभने मदन भण्डारीको लास गायब पार्न त चारजना तपाईँको चाहिँ के भन्दा सेनाका जवानहरू आएर यो मधेसीको लास हो फ्याँकिदियो भनिसकेपछि त्यहाँका माछा मार्ने चारजना युवाहरूले त्यो लास जोगाएका छन्। त्यो अन्तर्वार्ता रासोसम्म आएको छ क्या, सरकारी समाचार संस्था रासोसम्म आएको छ, पछि त्यो थाहा खबरले छापेको छ। भनेपछि त्यो सेनालाई पूर्व जानकारी कसरी भयो र त्यो चारजना तपाईँको चाहिँ सेनाका जवान आएर मदन भण्डारीको लास चाहिँ के भन्दा त्यो ब्यारेको अगाडिबाट बगाउनु भनेर किन भन्यो त? यो अहिले गरियो भने त यो त फेरि अब सरकारी समाचारमा आएको छ होइन। भनेपछि त सेना पूर्व जानकार छ नि त्यो घटनामा होइन। अब तपाईँको त्यति बेलाको गिरिजाप्रसाद कोइराला, नोना कोइराला, अब तपाईँको शेरबहादुर देउवा संलग्न भएको कुरा त बाहिर आइसकेको छ होइन। त्यो त सबै अब शेरबहादुर र आइजिपी संलग्न भएको कुरा विवेक शाहले नै उल्लेख गर्नुभएको छ। गिरिजा र नोना कोइराला संलग्न भएको कुरा हाम्रो चाहिँ के भन्दा विराटनगरको उमेश गिरिजीले तपाईँको चाहिँ सार्वजनिक गर्नुहुन्छ। अब जस्तो उमेश गिरिजी त्यति बेला बोल्नुभयो, गिरिजाप्रसाद र नोना कोइरालाको मृत्युपछि बोल्नुभयो, त्यो भएर उमेश गिरिजीको कुरालाई धेरैले तपाईँको के भन्दा उडाए होइन। तर त्यो कुरालाई त विवेक शाहले लेखेका कुराले पुष्टि गर्छ नि। त्यति बेलाको गृहमन्त्री शेरबहादुर देउवा चितवनमा बसेर मदन भण्डारी हत्याकाण्डको निगरानी गर्नुभएको थियो भनेर त विवेक शाहले लेख्नु भएको छ। विवेक शाह त अहिले गरी त होइन, सेनाको जनरल हो होइन। भनिसकेपछि त
दरबारका सचिव पनि हुन् नि।
होइन राजदरबारको सैनिक सचिव होइन। भनेपछि त तपाईँको के भन्दा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गृहमन्त्री शेरबहादुर देउवा भने त उमेशजीको कुरा त पुष्टि हुन्छ नि त, त्यहाँ त उमेश गिरिजीको कुरा त होइन। त्यसले अब त्यो त परको कुरो भयो होइन। तर पछिल्लो 50 साल 3 गते कुरा, तर पछिल्लो राजनीतिक शक्ति सन्तुलन खलबल्याउने कुरा काम त 58 जेठ 19बाटै भएको छ नि त, दरबार हत्याकाण्डबाट भएको छ।
2050 सालमा जेठ 3 गते।
त्यो त सेनाले नै भू राजनीतिक शक्ति सन्तुलन खलबल्याउने कुरा गरेको छ। र योभन्दा अझ अगाडि सेना जेलेन्स्की या तपाईँको झन् के भन्दा महेन्द्र चौधरी मोडलमा उसले इन्डो अमेरिकन क्याम्पसँग तपाईँको झन् सहकार्य गर्दै जाने हो भने होइन, त्यो परिस्थितिमा तपाईँको झन् आकर्षित हुन्छ, बेत्रावती सन्धि पनि आकर्षित हुन्छ। स्वाभाविक रूपमा तपाईँको के भन्दाखेरि विद्या भण्डारीको चीनसँगको रणनीतिक साझेदारी पनि आकर्षित हुन्छ होइन। हेड अफ तपाईँको त के भन्दा head of the state to head of the state होइन, समकक्ष राष्ट्रपति दुईजना राष्ट्रपतिकोबाट आएको विषय हो त्यो। र जीएसआई पनि आकर्षित हुन्छ। त्यो हुँदा तिब्बतमा आएको 2 लाख जनमुक्ति सेना नेपालमा आयो भने के हुन्छ परिस्थिति? त्यसले र सेनाले एउटा यो हेरोस्, अर्को भर्खर बङ्गलादेशको घटना पनि हेरोस् सेनाले होइन, बङ्गलादेशको घटना भर्खरको पनि हेरोस्। किनभने अब यो तपाईँको चाहिँ अहिलेको जेनेरेसन जेड मुभमेन्ट बङ्गलादेशको हावा अथवा श्रीलङ्काको हावा यहाँ आयो भने त्यो हावा पनि भोलि आउँछ होइन। त्यसले तपाईँको के हो भन्दाखेरि समयमा कमान्ड र समयमा निकास दिन सकिएन भने र शक्ति सन्तुलन जस्तो नेपाल अब हामी अहिले त्रिपक्षीय शक्ति टकरावमा छौँ कि एकातर्फ भारत, एकातर्फ तपाईँको चीन, अर्कोतर्फ अमेरिका होइन। जस्तो इन्डियनहरूको नेपालको सन्दर्भमा के छ भन्दा लुकिस्ट पोलिसी छ होइन। उनीहरू तपाईँको चाहिँ नि यो बनारसबाट यो पुष्पलाल र बीपी भनेर आएकाहरू छन्, यो यिनीहरूले भने जस्तो होइन कि नेपालको सन्दर्भमा इन्डिया र चाइना यो अहिलेको अवस्थामा एक ठाउँमा आउने सम्भावना चाहिँ तपाईँको चाहिँ मैले चाहिँ देख्दिनँ कि यो पछिल्लो घटना पनि त तपाईँको इन्डियन र अमेरिकनहरू एकै ठाउँ छन् नि होइन। यहाँ त्यो इन्डियन अनुचरहरू अथवा आरएसएसका तपाईँको चाहिँ अनुचरहरू चिल्लाएर मात्रै त भएन नि त होइन। त्यसले यो तपाईँको झन् खतरा छ होइन। त्यसले यसको निमित्त भ्याकुम चाहिँ त्यही हो है। यो किन जस्तो मन नपर्न सक्छ, जस्तो तपाईँलाई राजतन्त्र मन नपर्न सक्छ, मलाई पनि मन नपर्न सक्छ, अर्कोलाई पनि मन नपर्न सक्छ, कसैलाई मन पर्न सक्छ। मन पर्ने र नपर्ने कुरासँग होइन कि अहिलेको ग्लोबल पोलिटिक्समा मुलुकको अवस्था के हो त होइन, त्यो त्यहाँनिर हो नि हामी जानुपर्ने त। जस्तो अफगानिस्तान सधैँ गृहयुद्धमा किन भयो भन्दाखेरि त्यो ग्लोबल पोलिटिक्सको भ्याकुम पुरा गर्न सकेन कि होइन। भ्याकुम पुरा गर्न नसक्दा अफगानिस्तान सधैँ चाहिँ तपाईँको गृहयुद्धमा भयो। तर कम्बोडियाले के भन्दा नरोत्तम सिमानुकलाई तपाईँको चाहिँ के भन्दा आखिर नरोत्तम सिमानुकलाई पनि कु त सेनाले गरे, यहाँ जस्तै सेनाले कु गरेर चाहिँ गणतन्त्र आएको हेर्नुहोस् त्यहाँ। आखिर कम्बोडियाले नरोत्तम सिमानुकलाई तपाईँको के भन्दा एकोमोडेट गर्दाखेरि कम्बोडिया स्थिर रूपमा गयो नि, अफगानिस्तान त स्थिर हुन सकेन नि आजको दिनसम्म पनि होइन। त्यसले यसबाट के भन्दाखेरि हामीले चाहिँ के भन्दा यो भू राजनीतिबाट पाठ पनि सिक्नुपर्छ। र अब सबभन्दा अब त सेनामै गयो होइन, अब सेनाले के भन्दा आफ्नो समीक्षा गर्न चाहिँ जरुरी छ।
जसरी अहिले सुदन गुरुङ भनेर एउटा चाहिँ बाहिरबाट सरकारै ह्यान्डल गरिएको जत्तिकै उहाँको चाहिँ त्यो हैसियत जस्तो देखिन्छ, बालेन शाहको पनि एक किसिमको छ, त्यो एउटा टिमै जस्तो देखिएको हो, अर्थात् खालि उहाँहरू आन्दोलनको उभारमा मात्र आउनुभएको
होइन भने उहाँहरू प्रतिबिम्बित उदाहरण हो क्या। जस्तो माओवादी हिंसा त कसैले चलाएको थियो नि होइन, त प्रचण्ड बाबुराम जस्ताले चलाएका थिए र होइन। यिनीहरू त के हुन् भन्दा त्यसको जिम्मेवारी लिने एउटा पात्र थिए। त्यस्तै त्यो जस्तो अब सुदन गुरुङ, बालेन शाह भनेको ती बाहिर देखाइएका प्रतिबिम्बित पात्रहरू हुन् होइन। अब त्यो के भन्दा त्यो महत्त्वपूर्ण कुराहरू होइन कि उनीहरू त एउटा देखाइएका हुन्। अब यसका पछाडि त तपाईँको के भन्दा स्वाभाविक रूपमा धेरै कुराहरू मैले अघि नै भनिसकेँ, धेरै कुराहरू बाहिर आइसकेका छन्। कुनै अमुक विदेशी शक्ति पनि छ र यसका पछाडि सेना काहीँ न काहीँ छ। हामीले जतिसुकै तपाईँको यसको रक्षा गर्न खोजे पनि होइन, यो विषय त तपाईँको झन् आउँछ नै त। त्यसले मैले जहिले पनि भने निकास तपाईँको भन्दा त्रुटि जहाँबाट भएको होइन, निकास त्यहीँबाट तपाईँको दिनेतर्फ। अब यसमा फेरि राजनीतिक दलहरू पनि बडो गम्भीर हुन जरुरी छ है। अब जस्तो मैले हेरिरहेको छु राजनीतिक दलहरूको भने कङ्ग्रेसमा त अब त बरु त एक दुईटा गगन थापा, विश्वप्रकाश जस्ता ती तपाईँको अमेरिकन युथ काउन्सिलले तयार गरेका उग्र तपाईँको चाहिँ अब यो गुन्डा प्रवृत्ति, यो मैले यो विद्यार्थी राजनीति र तपाईँको चाहिँ यो जो युवक सङ्गठनबाट आएकोहरूलाई टोले गुन्डा भन्ने गरेको छ, यो टोलका गुन्डा जस्तै हो नि। अब यसको छोड्नुहोस्, कम्तीमा पनि अलिकति काङ्ग्रेसमा परिपक्वता छ। जस्तो उनीहरू यो मुभमेन्टपछि पनि उत्ताउलो रूपमा प्रस्तुति पनि भएनन्। जस्तो शेरबहादुरजीले नै अरू कुरा शेरबहादुरजीका जे जस्तै भए पनि उहाँले जस्तो कार्यवाहक अध्यक्ष अब पूर्णबहादुरजीलाई दिएर होइन आफू अलग भएर एउटा कोणबाट जानु। जस्तो दलहरूले पनि के बुझ्न जरुरी छ भने आखिर यो परिवर्तन तपाईँहरूले ल्याएको त होइन, न तपाईँहरूले 46को परिवर्तन ल्याउनु भएको हो, न तपाईँहरूले 62 63को परिवर्तन ल्याउनु भएको। यो परिवर्तन तपाईँहरूले ल्याएको परिवर्तन होइन। यो परिवर्तन कसैले कुनै इन्ट्रेस्टमा गरिदियो, त्यसको जिम्मेवारी तपाईँहरूले लिनुभयो, तपाईँहरू नेता भन्नुभयो, त्यही हो होइन। हैसियत त तपाईँहरूले देख्नुभयो, सेनाले छोडिदिँदा के हुँदो रहेछ भन्ने कुराको हैसियत त तपाईँहरूलाई त सेनाले हेलिकप्टरमा राखेर जोगाइदियो, राजा वीरेन्द्रलाई त त्यो जोगाएको पनि होइन होइन। जस्तो बङ्गलादेश, श्रीलङ्का, माडागास्कर, पेरुमा त देश छोडेर भागेका छन् होइन। भनेपछि तपाईँहरूलाई त अझ ब्यारेकभित्र राखेको छ सेनाले होइन। त्यसैलाई ठुलो मान्नुहोस्। ओली, प्रचण्ड, शेरबहादुरजीहरूले, बाबुरामजीहरूले त्यही कुरालाई ठुलो मान्नुहोस् होइन। तपाईँहरूले सधैँ के जार्गन गर्नुभयो भने तपाईँको जस्तो मदन भण्डारी दरबार हत्याकाण्डको सधैँ जार्गन गर्नुभयो उहाँहरूले। उहाँहरू के भन्दा सेनालाई जोगाएर अब एउटा परिवारको सदस्यलाई दानवीकरण गरेपछि हामी क्रान्तिकारी हुन्छौँ र हामी सुरक्षित हुन्छौँ भनेर जानुभयो। प्रचण्डको पनि त्यही हो, बाबुरामको पनि त्यही हो, ओलीको पनि त्यही हो, तपाईँको काङ्ग्रेसका मान्छेहरूको पनि त्यही हो। जुन शक्तिले तपाईँहरूलाई तयार गरेको थियो तपाईँहरूको प्रयोग सकियो होइन। यो अहिलेको रियालिटी त्यही हो होइन। प्रयोग तपाईँहरूको जस्तो तपाईँले यहाँ अर्को भन्नुभयो जस्तो यो सबभन्दा चर्चामा आयो नि बारबारा फाउन्डेसन होइन।
त्यो बारबरा फाउन्डेसन, बारबरासँग सबभन्दा राम्रो सम्बन्ध भएको नारायण काजी श्रेष्ठ, हेर्नुहोस् होइन। अब बारबरा फाउन्डेसनको संस्थापक चिनियाहरूको सबभन्दा नजिक छ, पत्रकार हो, तपाईँ जस्तै पत्रकार। अब उनीहरूले आफूलाई एलिट ठान्छन् होइन। यो तपाईँको के भन्दाखेरि उनीहरू आफूलाई एकदम तपाईँको चाहिँ यो तपाईँको चाहिँ यो त्रिबल एजेन्ट जो पत्रकारहरू छन् तिनीहरूले आफूलाई धेरै ठुलो ठान्छन् कि मूलधारको होइन। अब तिनका गाडी साडी सारा सुविधा छन् होइन, त्यसले गर्दा उनीहरूले के भन्दा आफूलाई अर्कै संसारको जस्तो ठान्छन्। तर उनीहरूले के ठानेका हुन्छन् भने हामीलाई हेर्ने पनि हुन्छन् है तल होइन, भुइँमा हाम्रा गतिविधि हेर्ने पनि छन् होइन। होइन, त्यो त्यस्तो खालको उनीहरूले चाहिँ ठाने हुँदैन, उनीहरूले चाहिँ हामी संसारलाई चाहिँ बेकुफ बनाएको छौँ भन्ने ठाने हुन्छन् होइन। यस्तो पङ्क्ति छ क्या, जस्तो मैले भने नि
होइन, बारबरालाई नागरिकता दिने त वामदेव गौतम रहेछन् नि फेरि।
अब होइन, यो पछि पहिला तपाईँको राजाको उसमा त्यस्तो नागरिकता जथाभावी दिन्न थियो नि होइन। यिनीहरूले त यस्तो गरेका छन्, यो अग्रगमन र लोकतान्त्रिकरणको नाममा यो एनजिओ आइएनजिओलाई ग्रासरुटसम्म चाहिँ लगेर सोसाइटीलाई भ्रष्टीकरण त यिनीहरू मार्फत गरायो कि यो अहिलेको जेनेरेसन जेड मुभमेन्टको जग त यिनीहरूले तयार गरेर जग हो नि। वास्तवमा यो 36 वर्षमा पार्टीहरूले जुन किसिमले तपाईँको एनजिओ आइएनजिओहरूलाई लगे, यसले तयार गरेको कुरा। जस्तो ओलीजीले भन्नुभयो यो आदेश त मैले दिएकै थिएन, कसले गोली चलायो भन्नु, ठ्याक्कै रमेश लेखकको पनि त्यही आयो होइन।
हो
तपाईँलाई म एउटा अब नेतृत्वमा रहेपछि जिम्मेवार लिनुपर्छ क्या। जस्तो पञ्चायत 46 सालको आन्दोलनमा म पनि यहीँ छु, मैले पनि लेख्न थालेको 30-32 वर्ष भयो होइन।
हो।
अब म पत्रकार लेखक त होइन, मैले पनि पत्रकारिता गरेकै हुँ हेर्नुहोस् होइन। जस्तो हामी किन रिङभन्दा बाहिर छौँ भन्दा हामी यिनीहरूको प्रयोग नभएर बाहिर छौँ क्या, होइन त्यो हो नि त। किन भन्दा यिनीहरूको मिसनसँग हामीले सम्झौता नगरेको हुनाले बाहिर छौँ भएको त्यो होइन। जस्तो तपाईँ 46 सालभन्दा अगाडिको तपाईँ हेर्नुहोस्, मैले यो पुस्तकहरू लेख्ने क्रममा अब यी धेरै तपाईँको खोज्दै जाँदाखेरि त्यहाँनिर पुगिँदो रहेछ होइन। त्यति बेला आदेश छैन गोली चलाउने है, तर तपाईँको तर छैन, तर गोली चलाइयो।
46 सालमा पनि छैन आदेश।
त्यो के भन्दा अच्युत कृष्ण खरेल इन्डियन एजेन्ट, पछि त काङ्ग्रेसले आइजिपी बनायो हेर्नुहोस्। अनि त्यो अन्ठसन्ठ पुस्तकै लेखाएको छ क्या होइन। र त्यो गोली चलाउन आदेश दिने को रहेछ भन्दाखेरि अच्युत कृष्ण खरेल
46 सालको जुन जनआन्दोलन भयो त्यसमा गोली चलाउने आदेश चाहिँ अच्युत कृष्ण खरेल जो पछि आइजिपी।
हो। जनआन्दोलन किन जो पछि आइजिपी भयो क्या, काङ्ग्रेसले आइजिपी बनायो हेर्नुहोस् है। यो मलाई मरिच मान्छेले भन्नुभएको, मरिच मान्छे त प्रधानमन्त्री होइन। मैले उहाँलाई भने त तपाईँले अब जस्तो यस्तो हिस्टोरिकल मान्छेहरूसँग बस्दाखेरिको कुरा के हुन्छ भन्दा तपाईँले पढेको र अनुभूति गरेको फरक हुन्छ क्या। अनि तपाईँ त अब यस्तो 1.5 वर्ष नाकाबन्दी झेलेर भारतीय नाकाबन्दीसँग प्रतिरोध गरेको तपाईँको एउटा प्रधानमन्त्री, तपाईँको र कीर्तिबाबुको नाम लिँदा चेकपोस्ट हटाएको हुनाले कीर्तिबाबुको नाम लिन्छ भन्दा 46को नाकाबन्दी फेस गरेको हुनाले मरिचमानको नाम लिन्छ। अब पञ्चायतमा प्रधानमन्त्री त अरू पनि भएको थियो नि त, नगेन्द्र प्रसाद भन्ने त कसैले नाम पनि अहिलेकोले त सुन्दैन, तर मरिचमान र कीर्तिबाबु त बिर्सँदैन नि भन्दा उहाँले मलाई सुनाउनु भएको थियो क्या होइन।
हो।
अब आदेश दिएको छैन, गोली चल्यो, कसले चलायो त भन्दाखेरि पछि बुझ्दाखेरि त को भन्दा अच्युत कृष्ण खरेल इन्डियनहरू त्यसरी खेलेको त्यहाँ होइन। त्यसपछि आन्दोलन चर्कियो हेर्नुहोस्, त्यो नचर्केपछि जस्तो 62-63मा पनि लाठी गोली हान्ने आदेश छैन, याद गर्नुहोस् है। आन्दोलन नउठेपछि पहिलो गिरिजाप्रसाद कोइरालाको टाउकोमा हान्ने हेर्नुहोस्, रगत तपाईँको चाहिँ एकदम छर त्यो हान्ने आदेशै छैन। र दुर्जकुमार राई हेर्नुहोस्, 62-63को आन्दोलन चर्काउनका निमित्त प्रयोग भएको, पछि प्रचण्डले आइजिपी बनायो क्या सशस्त्र होइन। त्यो के भन्दा इन्डियन कोणबाट तपाईँको झन् त्यो मुभमेन्टमा चाहिँ के भन्दा परिचालन भएर चाहिँ तपाईँको झन् उसभित्र भनिसकेपछि अझ अर्को घटना सुनाउँछु। एकजना साथी मान्छे त गोर्खा एक्सप्रेसमा लेख्छ, मान्छे चाहिँ तपाईँको आर्मीको भन्ने थाहा थियो मलाई, 6-7 वर्ष मसँग सङ्गत गरे। अनि एक दिन त म्यासेन्जरमा के लेख्यो भने त चिनिया दलाल, रायमाझी रुसको दलाल, अनि रविन्द्रनाथ इन्डियन दलाल, योगी नारायणनाथ इन्डियन दलाल भने। मैले भने हामी त राजनीतिक मान्छे हौँ, त्यो आलोचना गर्दा मैले आपत्ति मान्दिनँ, तर योगी नारायणनाथ जस्तो एउटा सन्त होइन, जसले नेपाल एकीकरणको इतिहास, नेपालको रक्षा, नेपालको सुरक्षाका निमित्त उहाँले इतिहासलाई पुनर्जागरण गरेर एउटा सातु खाएर जसले टिस्टा काँगडा तपाईँको के भन्दा हिमालदेखि गङ्गाको मैदानसम्म पुगेर जसले यो मुलुकको रक्षाको निमित्त जो लड्यो, जो योगी जो एउटा ब्रह्मचर्य योगी होइन, जसलाई घरबार पनि चाहिएको छैन, सत्ता पनि चाहिएको छैन, त्यस्तो योगीमाथि तैँले जुन लान्छना लगाइस् तेरो सर्वनाश त्यहाँबाट हुन्छ। मलाई भन्ने कुरोमा आपत्ति छैन, किन म त राजनीतिक मान्छे हो। राजनीतिक मान्छेले किन भन्दा कसैले केही भन्ला भनेर त हुन्छ भन्ने कुरा त होइन, सत्य त एकातिर हुन्छ, त्यो त भोलि चाहिँ प्रमाणित भइहाल्छ नि होइन। मैले गलत गरेको छु भने त त्यो मैले ढाकेर त ढाकिँदैन नि, आउँछ नि त्यो कुरा त होइन। जस्तो उसले मलाई के सुनाएको भने त्यो कुरा सत्य हो। जस्तो शेरबहादुरलाई गिरफ्तार गरियो राजाको समयमा मध्यरातमा होइन, राजा बाहिर हुनुहुन्थ्यो, उहाँ प्लेन चढ्दै हुनुहुन्थ्यो, मैले त गिरफ्तारी गर्ने आदेशै दिएको छैन, कसले गिरफ्तार गराएको थियो?
साइकालको कुरा
साइकालको कुरा पनि जिम्मा त लिनु पर्यो नि नेतृत्वले होइन। मैले गिरफ्तार गराएको जस्तो अब ओलीजीले मैले आदेश दिएको छैन भनेर त भएन। हेर्नुहोस्, त्यसकारण यो सत्ता, यो गणतन्त्र उहाँहरूले ल्याएको गणतन्त्र थिएन है, उहाँहरूले ल्याएको परिवर्तन पनि थिएन। कुनै समय त बाबुराम भट्टराईले त बोलेकै छ नि, हामी सत्तामा छौँ, चाबी अन्तै छ भनेर बोलेकै होइन होइन। प्रचण्डले कटवाल प्रकरणसँग पछि बानेश्वरमा सभा गरेर अब वार्ता काठमाडौँमा होइन दिल्लीसँग भनेर झन् खुल्ला रूपमा बोलेकै होइन त होइन। कटवाल प्रकरणमा उनी बोलेकै होइन, खुल्ला रूपमा बोले होइन होइन।
सत्य हो
भनिसकेपछि जिम्मेवारी त लिनु पर्यो नि नेतृत्वमा रहेपछि त। मैले यो त्यसकारण दलहरूले के तपाईँको समीक्षा गर्न जरुरी छ भने त्यो म यति वर्ष जेल बसेर बहुदल ल्याएँ, यो गणतन्त्र ल्याएँ भने यस्तो उटपट्याङ यो पढाएर यो जार्गन खडा गर्ने त्यो अब त्यस्ता खालका मान्छेलाई मैले अहिले मानसिक रोगी भन्ने गरेको छु क्या। हाम्रै साथी छन् एक दुईजना, बहुदलले मैले ल्याऊ भन्छ, अर्कोले भन्छ गणतन्त्र ल्याउने म हो भन्छ, अब सुनिदिनु पर्यो त्यो होइन। त्यो कस्तो तपाईँको त भरिएको छ नि कि दिमागमा।
सर। तर ओलीजीले जो भन्नुभएको छ नि, आफै प्रधानमन्त्री हुँदा पनि गोली चलाउने आदेश मैले नदिएको र यो घटनाको पछाडि चाहिँ भयानक चाहिँ विदेशी षड्यन्त्र भयो जसका कारण म अहिले चाहिँ यो बहिर्गमन हुनुपर्ने अवस्था बन्यो भनेर ओलीको डिफेन्डिङ पोइन्ट अहिले त्यो छ क्या
उहाँको सुन्नुहोस् न, मैले त्यही भएर यति उदाहरण दिएँ नि तपाईँलाई, गोली चलाउने आदेश 46मा पनि दिएको थिएन। मैले आज यो तपाईँको च्यानलमा त 62 63मा पनि थिएन, तर जिम्मा त लिनु पऱ्यो नि त।
भन्नुभयो हजुरले। 62 63मा पनि थिएन।
त्यो यस्तै गरी खेलेको थियो कि विदेशी। शेरबहादुरलाई गिरफ्तार गर्ने आदेश पनि राजाले दिनुभएको थिएन कि होइन। अब यो शेरबहादुर आरजीहरूलाई कति थाहा छ यो कुरा होइन। अब अहिले त तपाईँहरूले पनि होस्टेज चाहिँ उ गर्नु होला, तर जिम्मा त लिनु पर्ने। अब राजाले त मैले आदेश दिएको थिएन त भन्नु भएन, जस्तो मरिचमानले त मैले आदेश दिएको थिएन त भन्नु भएन नि होइन। 62 63 पछि राजाले पनि मैले आदेश दिएको थिएन भन्नु भएन, कमल थापाजीले पनि मैले आदेश दिएको थिएन त भन्नु भएन, तर घटना त भयो। गृहमन्त्री त कमलजी हुनुहुन्थ्यो होइन, प्रधान सेनापतिजी प्यारजङ थापा हुनुहुन्थ्यो। त्यो त जिम्मेवारी त अब तपाईँको झन् त्यसरी त्यो त तपाईँको लिनै पर्छ नि हेर्नु। होइन, त्यसले अब यो बुझ्नु पर्यो दलहरूले कसरी खेल्दो रहेछ त विदेशी, के रहेछ त 46 सालमा कसरी के भन्दा अब कसरी खेलेको रहेछ, 62 63मा कसरी खेलेको रहेछ, अहिले कसरी खेल्यो। त्यसरी गणतन्त्र पनि उहाँहरूले ल्याएको त होइन होइन। त्यसले उहाँहरूले यो धरातलीय यथार्थता बुझेर यो देश के हो भन्नुहुन्छ भने यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो। यो लाल पूर्जा कति मिचिएको छ होइन, यो लाल पूर्जासँगको तपाईँको लडाइँ कति छ, साँधी कति लडाइँ छ, त्यो अर्को पार्ट हो। यो देश भनेको यो जङ्गबहादुर राणाले बनाएको देश पनि होइन, यो बीपी कोइराला र पुष्पलालले बनाएको, प्रचण्डले बनाएको देश होइन होइन। यो पृथ्वीनारायण शाह र नायब बहादुर शाहको नेतृत्वमा होइन, राजेन्द्र लक्ष्मीको नेतृत्वमा यो एकीकरण भएको देश हो। यो गोर्खाली सेनाले एकीकरण गरेको देश हो। यहाँ अमरसिंह थापा, भक्ति थापा, विश्वनगरची झागल गुरुङ, अभिमान सिंह बस्नेत होइन, भगवान तपाईँको चाहिँ के भन्दा गोरखनाथ, भगवन्तनाथ, चन्दननाथ होइन, यो तपाईँको चाहिँ वरणनाथ, नाथान्त तपाईँको चाहिँ के भन्दा यो योगीहरूकोमा यो चाहिँ के भन्दा श्यामर्पा लामा जस्ता बौद्ध धर्मगुरुहरू होइन, यो सबैले निर्माण गरेको देश हो क्या यो। अनि यसको नेतृत्व के हो भन्दाखेरि पृथ्वीनारायण शाह र बहादुर शाहले दिएको नेतृत्व हो। र त्यो लाल पूर्जा हो। त्यसले त्यो एकीकरणको लिगेसीलाई राणा सेन्टरबाट होइन, त्यो एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर दलहरूले संयमतापूर्वक गयो भने एउटा भूराजनीतिक शक्ति सन्तुलन पनि हुन्छ र दलहरूको पनि त्यही किसिम, दलहरूले पनि आफूलाई समीक्षा गरेर इतिहासका गल्ती कमजोरीबाट अगाडि जाँदाखेरि मुलुक फेरि कमान्डमा चाहिँ आउन सक्छ होइन। अब दलहरूलाई अब यो गणतन्त्र मैले ल्याएँ, अब यो परिवर्तन मैले ल्याएँ, यति वर्ष जेल बसेर ल्याएँ होइन भनेर त्यही एनजिओ र आइएनजिओहरूले तपाईँको चाहिँ घोकाका त्यो कथित तपाईँको चाहिँ बिहानदेखि साँझसम्म तपाईँको चाहिँ के भन्दा मुसलमानहरूले अल्लाह अकबर भन्छ, हामीले ओम नमः शिवाय भन्छन्, जस्तो इसाईहरूले आमेन भने जस्तो त्यो खालि लोकतन्त्रको जप गरेर दलीय नेतृत्व त्यो जार्गनभन्दा बाहिर निस्कन सकेन भने दलहरूको त तपाईँको समाप्ति हुन्छ नै होइन। काङ्ग्रेस एमाले माओवादी भन्ने कुरा त अब अहिले त तपाईँ ठुला कुरा गरेर त भएन नि, अहिले त काङ्ग्रेस एमाले माओवादीको एक्टिभ क्याडर हो भनेपछि कोठाबाट पनि दिँदैन। हेर तपाईँ अब मेचीदेखि हिमालदेखि तराईसम्म सहर बजारमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीको एक्टिभ तपाईँको कार्यकर्ता हो भनेपछि अहिले तपाईँ कोठाबाट नपाउने अवस्था चाहिँ सिर्जना भएको छ होइन। जो उहाँहरूलाई सङ्गठनको दम्बो भन्ने छ। 46 सालमा कस्तो थियो भने अब भाइहरू त अब सानै पछाडिका हुनुभयो, देशमा 14 लाख पञ्चायतका वर्गीय सङ्गठन थिए, वर्गीय सङ्गठन अन्तर्गत 14 लाख सदस्य थिए, देशैभरि प्रधान पञ्चहरू थिए होइन।
थोरै पछाडि गएँ हामी
तपाईँको 46 सालको बदल तपाईँको झन् आइसकेपछि त कोही पनि रहेन, कोही काङ्ग्रेस भएको छ, कोही तपाईँको झन् एमाले भएको छ, कोही के भएको छ होइन। थापा र चन्द लड्दाखेरि त सूर्यबहादुर थापाले 1 सिट, लोकेन्द्र बहादुर चन्दले 3 सिट आउने चाहिँ तपाईँको झन् अवस्था सिर्जना त्यो हो क्या। यो यिनीहरूलाई जो यो सङ्गठन भन्ने जो यिनीहरूको त्यो भ्रम छ, त्यो दिमागमा छ पार्टीहरूको, त्यो 46 साल हेर्दा हुन्छ यिनीहरूले होइन।
पार्टीहरूको।
त्यही हो अहिलेको अवस्था होइन। अब तपाईँको कोही पनि तपाईँको झन् काङ्ग्रेस र एमाले रहँदैन क्या, बिचरा जीवनभरि तपाईँको कमाइमा एउटा घर बनाएको छ, जस्तो ओली सोली शेरबहादुरहरूका ध्वस्त भए त्यो त आफ्नो पार्ट भयो। मैले एउटा रूपन्देहीमा एकजना उपमेयरको भएछ, बिचरा उनको श्रीमान विदेश गएर बनाएको, अब एउटा महिला जबरजस्ती उपमेयर मैले हुनुपर्ने गरेका छन्, एमाले त्यो एउटा महिलालाई ल्याएर बनायो, बिचरा उनको घरै चाहिँ तपाईँको खरानी बनाइदिए, जीवनभरिको उनको चाहिँ तपाईँको चाहिँ के भन्दा कमाइ गयो होइन। अब त्यो घर बनाउँदैछन्, ब्याङ्कमा ऋण होला, ऊ होला होइन, पनि यो स्थिति तपाईँको सिर्जना भएको छ भनेपछि उहाँहरू कहाँ हुनुहुन्छ? त्यसले उहाँहरू यसको समीक्षा गरेर होइन, यसको समीक्षा गरेर उहाँहरू अगाडि जानु खोज्नुभयो भने त्यसले चाहिँ तपाईँको के भन्दा कमान्ड चाहिँ लिन पनि सक्छ, उहाँहरूको पनि अस्तित्व रक्षा हुन्छ, उहाँहरूका क्याडरहरू पनि सुरक्षित होलान्। अन्यथा परिस्थिति के भन्दा आकलन गरे भन्दा बाहिर जान्छ।
सरलाई मैले एकैछिन रोकेँ, मलाई जिज्ञासा चाहिँ यहाँले भने जस्तो अबको मुलुकको चाहिँ ओरिएन्टेसन चाहिँ राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको लिगेसीलाई चाहिँ क्यारी अन गर्नु पर्यो भन्ने कुरा यहाँले जुन गरिराख्नु भएको छ नि, जस्तो यो बिचमा जसरी चाहिँ जेनजीको परिवर्तन पश्चात सरकारविहीनताको अवस्था जुन बनेको थियो, केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सेना जुन चाहिँ फ्रन्टमा आएको अवस्था थियो, सेनाले चाहिँ राष्ट्रपति सम्माननीय राष्ट्रपति पौडेलजीको पनि अप्रत्यक्ष रूपमा राजीनामा माग्न खोजे भन्ने कुरा थियो र बिचमा धेरै हल्लाहरू आए कि राज संस्था पुनर्स्थापनाका लागि सेनाले काहीँ न काहीँ इनिसिएट गर्दैछ भन्ने कुरा, त्यो सत्य थियो।
अनि त्यो निश्चित रूपमै हो
यहाँले भने जस्तो त्यो आवश्यकता जस्तो देखिराखिएको अवस्था चाहिँ हो, त्यो बीचमा केही सेनाले इनिसिएट कोसिस गरे हो?
होइन। दुई तिनवटा कुरा तपाईँको त्यो अब जस्तो माधव नेपालजीकै आयो होइन, अब तपाईँले हेर्नुभयो होला त्यो एउटा तपाईँको बुधबारे साप्ताहिक जनआस्थामा माधव नेपालजीको आर्टिकलै आएको छ। अब यो विषयमा बहस भयो, यसमा राजाले दलीय सहमति नभइकन आफूले चाहिँ जिम्मेवारी नलिने खालको उहाँको म्यासेज आयो भन्ने कुरा आयो। अनि जस्तो माधव नेपालको बाबुरामको अस्ति द हिमालयनमा मलाई लाग्छ राजेन्द्रजीले लिनुभएको अन्तर्वार्तामा पनि यही किसिमको आशय आएर प्रचण्डको पनि यही किसिमको आशय आयो है। फेरि यो तिनैजना राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्ने पात्रहरू हो र यी तिनैजना अब बाबुराम र माधव नेपाल र बाबुराम त रका एजेन्ट नै हुन्, जासुसी हुन्, सिआइडी नै हुन् होइन। तपाईँको किनभने यसमा डाउटै छैन, प्रचण्ड युएसएडमा काम गरेको सिआइएको मान्छे हो, त्यो ब्यानर मात्र यो तिनजना एजेन्टहरूबाट आयो होइन। यो के भन्छ जस्तो शेरबहादुरजीबाट यो कुरा आएको भए अलिक फरक ढङ्गले हेरिन्थ्यो होला, अथवा पूर्णबहादुर खड्काजीबाट अरू राजनीतिक मान्छेहरूबाट आएको भए भने त यो त राजनीतिक ब्यानरका जासुस र सिआइडीहरूबाट आयो जो नेपाल ध्वस्त गर्न क्रियाशील रहेका छन्। ब्यानर यिनीहरूको कम्युनिस्ट छ। तपाईँको अब राजाको कुरा के भन्दा राजाले ग्लोबल पोलिटिक्स बुझ्नु भएको छ कि होइन? यिनीहरूले जस्तो यिनीहरूले के भन्छ, यिनीहरूले राजै बुझेको छैन कि। यो राजावादी भन्ने जो राजा भन्दै हिँडेको छ नि त्यसले पनि राजा बुझेको छैन कि। पहिला त राजा बुझ्नु पर्यो नि होइन, राजा के हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो तपाईँको चाहिँ राजाले त संसार तपाईँको चाहिँ के भन्दा नेपाल मात्रै होइन क्या, राजाले राजतन्त्र विस्थापन हुँदाखेरिको अवस्था, सारा अवस्था त जस्तो दरबार हत्याकाण्डदेखिको सबै अवस्था तपाईँको त्यहाँनिर तपाईँको को कहाँ फसेको छ अथवा आफू कसरी घेराबन्दी भइएको छ अथवा आफै कसरी तपाईँको त्यो सञ्जालबाट बाहिर निस्कन सकिएको छ नि, यो कुरा त राजाले जति अरूले त बुझेको छैन होइन। जस्तो अहिले राजाले यो उसमा जिम्मा लिँदाखेरि राजालाई के हुन्छ भन्दा राजालाई एक वर्षभित्र दलाई लामा या अशरफ घानी बनाइदिन्छ, एकदम मान्नुहोस्। किन गणतन्त्र त यही सेनाले ल्याएको नि त। अनि यो प्रचण्ड ओली तपाईँको चाहिँ देउवा यो तपाईँको गिरिजाप्रसादले गणतन्त्र ल्याएको होइन। अनि यो सेनाले तपाईँको इन्डियन र अमेरिकन क्याम्पबाट यो जेनेरेसन जेड मुभमेन्ट कसले चलायो? अमेरिकन युथ काउन्सिलले चलायो भने यसको जगमा राजा आउनुहुन्छ त। जस्तो अफगानिस्तानमा यही भएको थियो, तालिबान अमेरिकनले खडा गर्यो मुजाहिद्दिन होइन। त्यो मुजाहिद्दिनलाई त्यति बेला अब जस्तो इरानले पनि समर्थन गर्यो, इरानमा त्यति बेला इस्लामिक क्रान्ति हुनुभन्दा पहिला रेजा शाह पल्लवी थिए, यो तपाईँको खमेनी आएको त 79मा न हो, 79मा इस्लामिक क्रान्ति भयो, त्योभन्दा पहिला त अमेरिकन कठपुतली नै थियो। जस्तो मुजाहिद्दिनलाई तपाईँको झन् इरानले पनि समर्थन गर्यो, त्यति बेला पाकिस्तान अमेरिकी किताबमा थियो, पाकिस्तानले पनि समर्थन गर्यो मुजाहिद्दिनलाई होइन। अब अमेरिकाको समर्थन साउदी अरबले पनि समर्थन गर्यो र त्यहाँको जो सोभियत जो ऊ थियो त्यसलाई चाहिँ उल्टा। पछि के भयो भन्दाखेरि तालिबान अमेरिकनका लागि खतरा भयो होइन। त्यसपछि फेरि अमेरिका के गयो भन्दा तालिबानको विरुद्ध जाँदाखेरि जो यो हमिद कारजाईको सरकार बन्यो नि, त्योभन्दा पहिला जाहिर शाहले ल तपाईँ चाहिँ के भन्दा राजाको जिम्मेवारी लिनुहोस् भन्दा उहाँले मान्नु भएन। उहाँ साउदी अरब निर्वासनमा हुनुहुन्थ्यो होइन, म अफगानिस्तानको शान्तिका निमित्त मैले सहयोग गर्छु, तर म के भन्दा राजाको रूपमा पुनः स्थापित हुँदिनँ। तर उहाँले त बुझ्नुभएको रहेछ नि, आखिर अशरफ घानी त भाग्नु पर्यो, उहाँको त्यस्तै भाग्ने अवस्था हुन्थ्यो भनेपछि भोलि त यहाँ त्यही गराउँछन् नि, भोलि त उनीहरूले ती यिनै तपाईँको टोले गुन्डाहरू ल प्रतिगमन भयो मुलुकमा होइन, उ भयो भनेर त त्यही उफार्छ होइन। विदेशीले त त्यो आखिर राजाले तपाईँको 62-63मा पनि अब त्यो माघ 19 कोलाई कु भन्छन् क्या, त्यो कु होइन क्या, गर्दा गर्दा राजेन्द्र लिङ्गदेनसम्म त्यो बोल्यो कि मलाई त अचम्म लाग्यो के पढायो रहेछ त्यो मान्छेले होइन। हुन त मण्डलै नै भयो, मण्डलीको के हेक्का हुन्छ र हेर्नुहोस् होइन। मलाई राजेश्वर देवकोटाले भन्नुहुन्थ्यो कि बाइबल माओवादीमा भूमिका लेख्दाखेरि यो अर्जुन भयो यो हाम्रो मण्डलीले गर्भैमा पढो त जन्मिएपछि पढ्नै परेन, राष्ट्रवाद सबै चाहिँ जानेको भयो। यो काङ्ग्रेसले केटाकेटीमा पढ्यो त बीपीको समाजवाद नै 1.5 पेज छैन, प्रजातान्त्रिक समाजवाद भनेको छ, महामानव भनेको छ। यो कम्युनिस्टले पढ्छ पढ्छ उल्टो काहीँ पनि नपुगेन। तपाईँ सुल्टो बाटोतिर लाग्नुभयो, तपाईँलाई राजनीति हुन दिँदैनन्, कुरा छिटो बुझ्नुभयो, लेख्न चाहिँ नछोड्नु होला भन्नुभएको थियो। यो तपाईँले मलाई जीवनभरिको अनुभूति दिया हो भन्दा यो हो, मैले जीवन खेर फालेँ, तपाईँलाई हुन दिँदैन है। भनेपछि अब जस्तो माघ 19 को थिएन कि माघ 19 को घटना राजाले लिएको के थियो भन्दा संसद विघटन तपाईँको झन् के भन्दा शेरबहादुरले विघटन गरेका थिए। संसद त राजाले विघटन गरेको होइन नि, राजाले संसद विघटन गरे भए पो को हुन्थ्यो त्यो। शेरबहादुरले संसद विघटन गरे। त्यसपछि 59 साल कार्तिक तपाईँको 29 गते उनले निर्वाचन गर्ने घोषणा गरे। कार्तिक 29 27 र 29 गते निर्वाचनको घोषणा गरेका छन्, 2 दिन। त्यसपछि के भन्दा त्यो माओवादी द्वन्द्वको कारण त्यो निर्वाचन गर्न नसक्ने भनेर अब संसद भङ्ग गरेका छन्, निर्वाचन गर्न नसक्ने भन्छन्, अनि एक वर्ष म्याद बढाइदिनु भनेर राजा कहाँ गए हेर्नुहोस्। अनि त्यो त संवैधानिक थिएन नि त। त्यसपछि राजाले म 3 वर्षमा निर्वाचन गराएर यो बुझाइदिन्छु, मलाई 3 वर्षको समय दियो भनेर माघ 19 को कदम लिएको। अब यहाँका पत्रकारले त्यसलाई पुरै चाहिँ तपाईँको झन् कुको रूपमा प्रचार गरिदिए। त्यो कु थिएन क्या, त्यो त राजाले 47 को संविधान अनुसार शेरबहादुर देउवाले संसद भङ्ग गरेपछि र 27 र 29 गते तोकेको निर्वाचन शेरबहादुर देउवाले गर्न नसकेपछि होइन, र अब निर्वाचन गर्न नसकेपछि त्यही सरकारलाई एक वर्ष वैधानिकता दिने अधिकार त राजासँग छैन नि त। उहाँले धारा 127 प्रयोग गरेर 3 वर्षको लागि तपाईँको चाहिँ के भन्दा निर्वाचन गरेर दिन्छु भन्नुभयो र पछि स्थानीय निर्वाचन उहाँले चाहिँ के भन्दा नगरपालिकाको गर्नु, नगरपालिकाको राम्रै भएको थियो, दलहरूले बहिष्कार गरे। उहाँसँग त त्यो एजुकेसन छ नि त, भोलि त्यो गराउन सक्छन् नि यिनलाई, हैन? दलहरूले बहिष्कार गरेर अनि तपाईँको चाहिँ आफैले आतङ्ककारी भनेको माओवादीलाई दिल्लीमा गएर चाहिँ 12 बुँदे सम्झौता गरेर राजा विरुद्ध मुभमेन्ट चाहिँ तपाईँको चाहिँ यहाँ गराए भनेपछि त अहिले राजा ल्याउने होइन, अनि त्यसपछि फेरि त्यही खेल त खेल्न सक्छ इन्डियन र अमेरिका। त्यो कुरा त राजाले बुझ्नु भएको छैन, त्यो किन जिम्मा लिनुहुन्छ राजाले, होइन? र अर्को धोका त सेनाले दिया हो, होइन? जस्तो श्यामशरणले पुस्तक लेखे, यहाँ जस्तो त होइन नि, जस्तो भारतमा पुस्तक लेख्दा जस्तो तपाईँको त्यहाँको विदेश सचिव भइसकेकोले, राजदूत भइसकेकोले, गुप्तचरको अधिकारी भइसकेकोले पुस्तक लेख्दा परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबाट स्वीकृति लिएर लेख्नुपर्छ। यहाँ जस्तो एउटा कान्तिपुर नागरिकमा काम गर्ने पत्रकार बोलायो अनि घोस्ट राइटिङ चाहिँ जे तपाईँको चाहिँ यो त तपाईँको कटवाल, यो छत्रमान सिंह गुरुङ होइन, यो गएर चाहिँ विवेक शाहले लेखे जस्तो हो। त्यहाँ त गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको स्वीकृति लिएर लेख्नुपर्छ भनेपछि त्यो पुस्तकमा त उहाँले प्रश्न लेख्नु भएको छ नि, के भन्दा गणतन्त्र कर्णसिंह दरबारमा जानुभयो, म सैनिक हेडक्वार्टर गएर मैले सेनापतिलाई कन्भिन्स गरेपछि मुलुकमा सेनाले राजालाई छोडिदियो र गणतन्त्र आयो भनेर त त्यो त भारतको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनुमोदन गरेको पुस्तक हो नि, होइन? प्रश्न छ नि। भने सेना त यही हो, यो सेना होइन। त्यो भनेपछि त भोलि त्यो तपाईँको त नि भोलि त्यो स्थिति आयो भने राजाको अवस्था के हुन्छ? राजाको अवस्था त अशरफ घानी या तपाईँको चाहिँ दलाई लामा बनाउने हुन्छ। अब अहिले यिनीहरूलाई छटपटी के भएको छ भन्दा पुरै राजालाई दानवीकरण गरे होइन, पुरै राक्षसीकरण गरे। तर अब उहाँ त धैर्यता साथ बस्नुभयो, ग्रास रुटले त एकीकरणको लिगेसी खोज्दै गयो नि त होइन। अब यत्रो तपाईँको दरबार हत्याकाण्ड गर्दा, यत्रो तपाईँको जन्तु हत्याकाण्डसँग जोडेर दानवीकरण गर्दा, यत्रो तपाईँको चाहिँ अब गर्दा भने फेरि त्यो त पुनर्जागरण भयो। यो त यिनीहरूलाई टाउको दुखाइ भयो नि त अहिले, होइन? होइन, त्यसकारण उनीहरू के भन्दा यो किल गर्न चाहन्छन् कि अझ यसमा यो किल गर्ने कुरामा राजावादी ब्यानरमा पनि छन्, हेर्नुहोस् होइन, त्यो यो किल गर्न चाहन्छन् कि उनीहरूले। त्यसको निमित्त जुन शक्ति, जुन इन्डो पश्चिमा शक्तिको उसमा राजा मारियो होइन, त्यसैको आडमा राजा फालियो। राजा त कसैको मोडालिटीको राजा त बन्नु न जस्तो हो। अब अहिले राजाले किन लिनु भएन भन्दाखेरि राजाले बेबी किङ स्वीकार गरेको भए त गणतन्त्र आउन थियो होइन। बेबी किङ भनेर त गिरिजाप्रसादै एकातर्फ काङ्ग्रेस गणतन्त्रमा गएको छ, अर्कोतर्फ गिरिजाप्रसाद कोइराला बेबी किङ भनेर हिँडेका छन् होइन। त्यो अमेरिकी मोडलको बेबी किङ त उहाँले मान्नु भएन नि त होइन। त्यसपछि तपाईँको बाबुरामले सांस्कृतिक राजा भनेर ल्यायो, इन्डियन मोडलको पनि उहाँले मान्नु भएन नि त। उहाँले चाइनिज मोडलको तपाईँको सिमाना पनि उहाँले मान्नुहुन्न नि त। उहाँले त नेपाल एकीकरणको लिगेसीको राजा भन्ने हो। भनेपछि यो जेनेरेसन जेड मुभमेन्ट चलेको छ, फ्रन्टमा तपाईँको झन् के भन्दा वेस्टर्न छ, ब्याकमा इन्डियन छ होइन। अनि यो मुभमेन्टको जगमा फेरि त्यो 62-63 अस्वीकार गरेको एजेन्डामा उहाँ आउनुहुन्छ त होइन। जस्तो हिजो राजतन्त्र पुनर्स्थापनाको नाममा पनि तपाईँको राजेन्द्र लिङ्गदेन कमल थापा जस्ता फटाहरूले के गरे भन्दा त्यो अमेरिकन एजेन्डा बोके होइन, त्यही बेबी किङ अगाडि ल्याए, त्यही नवीन समझदारी भनेर अगाडि ल्याए। भनेपछि एजेन्डामा त उनीहरू तपाईँको के भन्दा त्यो राजाको नाम चाहिँ लिने, तर ठ्याक्क तपाईँको के भन्दा ग्लोबल जस्तो भू राजनीतिक शक्ति सन्तुलन खलबल्याउने किसिमले उनीहरूले त त्यो अमेरिकन र इन्डियन कोणको मोडालिटी अगाडि ल्याए। त्यसकारण राजाले यो अस्वीकार गर्नुको कारण यो हो जस्तो मलाई लाग्छ है। यो मेरो आफ्नो हो, मैले त्यो तपाईँको कुनै राजासँग भेटघाट गरेर ऊ गरेर मैले चाहिँ यो गरेको त होइन, होइन।
सरको विश्लेषण।